नमस्कार, हाम्रो युट्युब च्यानल यस इक्जाम प्रिपरेसनमा स्वागत गर्न चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर आगामी दिनमा नयाँ नयाँ भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। ढिलो नगरिकन आजको विषयवस्तुतिर लागौँ। आजको विषयवस्तु रहेको छ 2081 साल भाद्र 5 गते गोरखापत्रमा छापिएका महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तरहरूको सङ्ग्रह लिएर आइसकेका छौँ। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। प्रश्न नम्बर 1, 33औं संस्करणको पेरिस ओलम्पिक 2024मा पहिलो हुन सफल राष्ट्र कुन हो? 33औं संस्करणको चाहिँ पेरिस ओलम्पिक 2024 भएको थियो, पहिलो हुन सफल राष्ट्र हो अमेरिका। सरस्वती हेरौँ प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय स्थान प्राप्त गर्ने राष्ट्रहरूको नामहरू। प्रथम स्थान प्राप्त गर्ने अमेरिका 40 स्वर्ण, 44 रजत र 42 काँस्य। चीन 40 स्वर्ण, 27 रजत र 24 काँस्य र जापान 20 स्वर्ण, 12 रजत र 13 काँस्य भएका थिए। त्यसैगरी चौथोदेखि दशौं स्थानसम्म रहने राष्ट्रहरू क्रमशः पहिलो राष्ट्र अमेरिका, दोस्रो राष्ट्र चीन हो भने तेस्रो राष्ट्र जापान हो। त्यसैगरी त्यस पछाडिको चौथोदेखि दशौं स्थानसम्म रहने राष्ट्रहरू अस्ट्रेलिया, फ्रान्स, नेदरल्यान्ड, बेलायत, दक्षिण कोरिया, इटली र जर्मनी रहेका छन्। नेपाल लगायत 114 राष्ट्र पदविहीन बन्न पुगे। नेपाल लगायत कति राष्ट्रहरू? 114 राष्ट्र चाहिँ पदकविहीन बन्न पुगे। नेपालको प्रदर्शन यसपालि पनि सहभागितामा नै सीमित रह्यो भनेपछि नेपालले जुन चाहिँ यो पेरिस ओलम्पिकमा एउटा पनि पदक प्राप्त गर्न सकेन। पेरिस ओलम्पिकमा नेपालबाट 7 खेलाडीहरू को को थिए त? एलेक्जेन्डर शाह पौडी, एलेक्जेन्डर शाह भन्ने बित्तिकै पौडी, Syantu Shrestha table tennis, Syantu Shrestha table tennis, Susmita Maske Nepal shooting, Duana Lama पौडी, Prince Dahal badminton, Manita Shrestha Pradhan judo, Santoshi Shrestha दौडको सहभागिता रहेको थियो। र 34औं संस्करणको ग्रीष्मकालीन ओलम्पिक 2028मा अमेरिकाको लस एन्जलमा हुने भएको छ। जुन चाहिँ अहिले भइरहेको थियो यो कति हो? 33औं हो। 33औं पेरिस ओलम्पिक 2024 को विजेता राष्ट्र अमेरिका हो भने उपविजेताको हो चीन हो भने अब हुने 34औं संस्करणको ग्रीष्मकालीन ओलम्पिक सन् 2028मा अमेरिकाको लस एन्जलमा हुने भएको छ। प्रश्न नम्बर 2 मा जाउँ। प्रश्न नम्बर 2 मा छ, बङ्गलादेशमा अन्तरिम सरकार प्रमुखको रूपमा को चयन हुनुभएको छ? बङ्गलादेशमा जुन सरकार परिवर्तन भयो त्यसमा चाहिँ अन्तरिम सरकार प्रमुखको रूपमा को चयन हुनुभयो? मोहम्मद युनुस, नोबेल शान्ति पुरस्कार विजेता। उहाँले चाहिँ शान्तितर्फको नोबेल पुरस्कार प्राप्त गर्नुभएको थियो, मोहम्मद युनुस। महत्त्वपूर्ण समसामयिक रहेको छ यो। सन् 2024 अगस्त 8मा उनी अन्तरिम सरकार प्रमुखको रूपमा चयन भएका हुन्। 2024 अगस्त 8मा युनुसले सोही दिन राष्ट्रपति को हुनुहुन्छ? राष्ट्रपति बङ्गलादेशको मोहम्मद शहाबुद्दिनबाट नयाँ सरकार प्रमुखको रूपमा शपथ लिएका छन्। आरक्षणको विरोधमा सुरु भएको आन्दोलन बङ्गलादेशी सरकारको दमनकारी शासन विरुद्ध मोडिएर प्रधानमन्त्री शेख हसिना राजीनामा दिई देश छाड्न बाध्य भएपछि नयाँ सरकारको रूपमा चयन हुनुभएको थियो। हसिनालाई हटाउन प्रमुख भूमिका खेलेको विद्यार्थी आन्दोलनको नेतृत्वकर्ता विद्यार्थी नेताहरूको प्रस्तावमा युनुसलाई अन्तरिम सरकारको नेतृत्व प्रदान गरिएको हो। नयाँ सरकारको नेतृत्व लिनकै लागि युरोपमा निवासी जीवन बिताउँदै आएका युनुस अगस्त 8 को दिन के गर्नुभयो? स्वदेश फर्किएका थिए।
युनुसलाई हसिनाको सरकारले 100 भन्दा बढी आपराधिक मुद्दामा आरोप लगाएपछि बस्दै आएका थिए, बस्दै आएका थिए, बस्दै आएका थिए, बस्दै आएका थिए। प्रश्न number 3, Central Asian Volleyball Association CAVA महिला नेसन्स लिगको उपाधि कसले जित्यो? Central Asian Volleyball Association CAVA महिला नेसन लिगको उपाधि कसले जित्यो? भारतले जित्यो। उपविजेता नेपाल रहेको थियो सन् 2024 अगस्तमा। जुन चाहिँ Central Asian Volleyball Association CAVA महिला नेसन लिगको उपाधि जित्ने राष्ट्र भारत, उपविजेता चाहिँ नेपाल रह्यो 2024 अगस्तमा। प्रश्न नम्बर 4, ब्राजिलमा 61 जनाको ज्यान जाने गरी विमान दुर्घटना कहिले भयो? 2024 अगस्त 9मा। 2024 अगस्त 9 एउटा कालो दिन रहेको थियो, जुन चाहिँ 61 जनाको ज्यान जाने गरेर ब्राजिलमा विमान दुर्घटना भएको थियो। ब्राजिलको साओ पाउलो राज्यमा विमान दुर्घटना हुँदा 57 जना यात्रु र चालक दलका 4 सदस्यसहित 61 जनाको निधन भएको थियो। प्रश्न नम्बर 5, प्रहरी सङ्ग्रहालयको निर्माण कहाँ गरिनु भएको छ? प्रहरी सङ्ग्रहालयको निर्माण चाहिँ बसन्तपुर काठमाडौँ, बसन्तपुर काठमाडौँमा चाहिँ प्रहरी सङ्ग्रहालयको निर्माण गरिने भएको छ। बसन्तपुरको हनुमान ढोका स्थित तत्कालीन जिल्ला प्रहरी परिसर काठमाडौँको भवन भत्काएर उक्त स्थानमा प्रहरी म्युजियम बनाइने भएको छ। प्रश्न नम्बर 6, साहित्यिक पत्रकार सङ्घले 2081 को व्यथित काव्य सम्मान कसलाई प्रदान गरियो? साहित्यिक पत्रकार सङ्घले 2081 को व्यथित काव्य सम्मान कसलाई प्रदान गरियो? कवि मणि लोहनी। कवि मणि लोहनीलाई चाहिँ व्यथित काव्य सम्मान पुरस्कार प्रदान गरियो। सङ्घले 2030 सालमा व्यथित काव्य पुरस्कार स्थापना गरेको थियो। सङ्घले के गर्यो अरे 2030 सालमा चाहिँ व्यथित काव्य पुरस्कार स्थापना गरेको थियो। कवि मणि लोहनी। व्यथित काव्य डायस्पोरा सम्मान सुरेन उप्रेतीलाई प्रदान गरियो। प्रश्न नम्बर 7, एसियाली फुटबल महासङ्घद्वारा दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता आयोजना गर्न कहिले अनुमति प्रदान गरियो? एसियन फुटबल महासङ्घद्वारा दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता आयोजना गर्न कहिले अनुमति प्रदान गरियो? 2081 साउन 24, 2081 साउन 24 गते 2024 अगस्त 8 मा एएफसीले केही समयदेखि दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय स्तरको फुटबल प्रतियोगिता आयोजना गर्न अयोग्य भनेको थियो। प्रश्न नम्बर 8, लगातार 5 ओलम्पिकसम्म गोल्ड मेडल जितेर कीर्तिमान कायम गर्ने खेलाडी को हुन्? उहाँ हुनुहुन्छ मिजान लोपेज क्युबाका खेलाडी चाहिँ मिजान लोपेज क्युबा लगातार 5 पटकसम्म चाहिँ के जित्नुभयो? ओलम्पिक पनि हेर्न सक्छौँ, चित्र पनि हेर्न सक्छौँ, चित्र पनि हेर्न सक्छौँ, चित्र पनि हेर्न सक्छौँ। क्युबाका लोपेजले पेरिस ओलम्पिक्स अन्तर्गत कुस्तीको 130 केजी तौल समूहको फाइनलमा चिलीका रेस्लर यास्मिन अगस्टलाई हराएर दुर्लभ कीर्तिमान प्राप्त गर्न सक्नुभएको थियो। उहाँले 5 पटक भनेपछि 2008 साल, 2012 साल, 2016 साल, 2020 साल र त्यसै गरी 2024 सालमा जित्नुभयो। प्रश्न नम्बर 9, उत्तर अमेरिकी मुलुक मेक्सिकोमा पहिलो पटक महिला राष्ट्रपति बन्न सफल राजनीतिज्ञ को हुन्? उत्तर अमेरिकी मुलुक मेक्सिकोमा पहिलो पटक महिला राष्ट्रपति बन्न सफल राजनीतिज्ञ को हुन्? क्लोडिया सेनबाउ। क्लोडिया सेनबाउ सन् 2024 जुनमा। मेक्सिको सिटीको 61 वर्षीय पूर्व मेयर सेनबाउले 60% मत प्राप्त गरिन् भने निकटतम प्रतिद्वन्द्वी सोचिट ग्याल्भेजले 30% मत ल्याइन्। प्रश्न नम्बर 10, दादनी प्रथा कसको बीचमा प्रचलित व्यापारिक प्रथा हो? दादनी प्रथा भने हामीले बुझिरहेका प्रथा हो। यो चाहिँ अलैँची उत्पादनका कृषक र खरिद गर्ने व्यापारी बीच रहेको एउटा प्रथा हो। सवारी साधनको धुवाको मात्रा नाप्ने एकाइ MHU को पुरा रूप के हो?
Hartridge smoke unit, Hartridge smoke unit SSU। प्रश्न नम्बर 12, नेपालको सबैभन्दा पुरानो अस्पतालको रूपमा चिनिने वीर अस्पतालको स्थापना कहिले भयो? 1946 साउन 12 गते, 1946 साउन 12 गते। प्रश्न नम्बर 13, अन्तरिक्षमा सबैभन्दा बढी समय बिताई कीर्तिमान कायम गर्ने अन्तरिक्ष यात्री को हुन्? उहाँ हुनुहुन्छ ओलेग कोनोनेभ। ओलेग कोनोनेभ चाहिँ अन्तरिक्षमा सबैभन्दा बढी समय बिताएर कीर्तिमान कायम राख्ने यात्री हुनुहुन्छ। रुसी अन्तरिक्ष एजेन्सी रस्कोम्सले कोनेन अन्तरिक्षमा 1000 दिन बिताउने पहिलो व्यक्ति भएको घोषणा गरेको छ। 59 वर्षीय कोनेनले आफ्नो पाँचौं अन्तरिक्ष यात्रामा 1000 दिनको कोसेढुङ्गा पार गरेका हुन् र कोनेनले यसअघि सबैभन्दा लामो समयसम्म अन्तरिक्षमा बिताउने रुसकै अर्को अन्तरिक्ष यात्री गेनाडी पेडाल्काको कीर्तिमान भङ्ग गरेका हुन्। पेडाल्काले अन्तरिक्षमा 878 दिन बिताएका थिए। आगामी सेप्टेम्बर 2023मा कोनेनले पृथ्वीमा फर्किने कार्यक्रम रहेको छ। यो सँगै कोनेनले अन्तरिक्षमा कुल 1110 दिन बिताउनेछन्। प्रश्न नम्बर 14, चितवन जिल्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना भएको जिल्ला घोषणा कहिले गरियो? 2081 साउन 32 गते। 2081 साउन 32 गते चाहिँ चितवन जिल्लालाई चाहिँ पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरियो। प्रश्न नम्बर 15, हिमाली जिल्ला सोलुखुम्बुको थामेमा ठुलो क्षति हुने गरी कहिले बाढी आयो? महत्त्वपूर्ण, 2081 साउन 32 गते। 2081 साउन 32 गते बाढीले खुम्बु पासाङलामु गाउँपालिका 5 थामे गाउँका दर्जनौं घर एवं होटेल विद्यालय बगायो र बाढीको वितरणापछि थामे गाउँ बगरमा परिणत भयो। हिमताल विस्फोटनका कारण सो बाढी आएको जनाइएको छ। प्रश्न नम्बर 13, गाईखुरे झरना कहाँ पर्दछ? लमजुङमा पर्दछ। प्रश्न नम्बर 17, थाइल्यान्डको संवैधानिक अदालतले पदीय मर्यादामा आँच आउने कार्य गरेको भन्दै प्रधानमन्त्री श्रेथा थामिसिनलाई कहिले पदमुक्त गर्ने आदेश गरियो? 2024 अगस्त 14मा। 2024 अगस्त 14मा। फौजदारी अभियोग लागेको व्यक्तिलाई मन्त्री नियुक्ति गर्ने निर्णयबाट अगस्त 14मा भएको अदालतको फैसलापछि प्रधानमन्त्री श्रेथा पदमा रहन नसक्ने भएका हुन्। यही अदालतले राज्यको प्रमुख प्रतिपक्षी दल मुभ फरवार्ड पार्टीलाई विघटन गरी पार्टीका पूर्व नेता लिमजारोएन रातलाई एक दशकका लागि राजनीतिमा प्रतिबन्ध लगाएको एक सातापछि यो मुद्दा फैसला आएको हो। प्रश्न नम्बर 18, पेरिस ओलम्पिक 2024मा फुटबलको स्वर्ण पदक जित्ने सफल राष्ट्र कुन हो? स्पेन। स्पेनले घरेलु टिम फ्रान्सलाई हराएर अतिरिक्त समयमा 5-3ले हराएर स्वर्ण पदक जितेको हो। एक महिनाको अन्तरालमा स्पेन दुई प्रमुख प्रतियोगिता सफल जित्ने भएको छ। इङ्ल्यान्डलाई हराएर स्पेन युरोपेली च्याम्पियन भएको एक महिनापछि, एक महिना पनि भएको छैन। फाइनलमा घरेलु टिम फ्रान्स विरुद्ध 5-3 को जित निकाल्दै स्पेनले पुरुष फुटबलको स्वर्ण जितेको हो। स्पेनले टोकियो ओलम्पिक 2020मा पुरुष फुटबलतर्फ रजत पदक पनि जितेको थियो। प्रश्न नम्बर 19, सरकारले सार्वजनिक प्रशासनलाई चुस्त र प्रभावकारी बनाउने उद्देश्यका साथ 10 वर्षे रणनीतिक योजना कहिले सार्वजनिक गर्यो? 2077 चैत्र 25मा सार्वजनिक गर्यो। सबल सङ्घीयता, सक्षम, सुदृढ र उत्तरदायी सार्वजनिक प्रशासनको सोच सहित ल्याइएको रणनीतिक योजनामा स्थानीय तहको सबलीकरण, तहगत अन्तर्सम्बन्धको सुदृढीकरण एवं व्यवसायी र सदाचारी र उत्प्रेरित कर्मचारी तन्त्रको विकास गरी सार्वजनिक सेवा प्रवाहमा उत्कृष्टता ल्याउने उद्देश्य राखिएको छ। सार्वजनिक प्रशासनको सुधारको लागि पहिलो पटक यस्तो रणनीतिक योजना तर्जुमा गरिएको हो र सरकारवालाहरूमा सङ्घीयताका सम्बन्धमा सम्मान, बुझाइ र साझेदारी कायम गर्नुपर्ने र जनप्रतिनिधि र कर्मचारी बीचको सहयोगात्मक भावनाबाट कार्य सम्पादन गर्नु र नागरिकमा सार्वजनिक प्रशासनप्रतिको विश्वास अभिवृद्धि गर्नु र सार्वजनिक सेवा प्रशासनमा प्रतिभावान जनशक्तिलाई आकर्षित गर्नु जस्ता विषय राख्नु जस्ता विषयलाई योजनाका प्रमुख चुनौतीको रूपमा दिएको छ।
प्रश्न नम्बर 20, नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखीकृत शासनकाल मानिन्छ? लिच्छवी काल। प्रश्न नम्बर 21, विश्व स्वास्थ्य सङ्गठनका अनुसार वातावरणीय स्वच्छताको हिसाबले एयर क्वालिटी इन्डेक्स AQI कति हुनुपर्दछ? तपाईँहरूले यो प्रश्नको उत्तर कमेन्ट मार्फत गर्न सक्नुहुनेछ। प्रश्न यस प्रकार रहेको छ, विश्व स्वास्थ्य सङ्गठनका अनुसार वातावरणीय स्वच्छताको हिसाबले एयर क्वालिटी इन्डेक्स AQI कति हुनुपर्दछ? कमेन्ट गर्नुहोला, हामीले त्यसको रिप्लाई गर्ने कोसिस गर्नेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नु।